अब तपाईको पनि हप्ता 10 दिनपछि यस्तो राम्रो तरिकाले जरा आइसक्छ नि। अब जरा आइसकेपछि यसलाई उखालेर त्यसपछि हामीले फेरि पनि अर्को नयाँ पट वा गमलामा चाहिँ यसरी हामीले लगाउन सकिन्छ। यसरी लगाइसकेपछि अब फेरि पनि एउटा नयाँ एकदम हेल्दी एकदम राम्रो गोदावरीको बिरुवा रेडी भयो। हेलो साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। र आज चाहिँ म तपाईहरुलाई अहिलेको एकदमै सिजनल फुल भनेको गोदावरी र सयपत्री हो। र सयपत्रीको भिडियो त मैले योभन्दा अगाडि नै हालिसकेको छु। आज चाहिँ म तपाईहरुलाई गोदावरीको पिन्चिङ कसरी गर्ने र गोदावरी एउटा यस्तो बिरुवा हो जसको मुन्टा पनि सारेर सर्छ र मुन्टाबाट नै त्यसको बिरुवा बनाउने हो भन्न चाहन्छु। र मैले चाहिँ आज तपाईहरुलाई गोदावरीको मुन्टा भाँच्ने तरिका सिकाउन गइरहेको छु। अब हेरौँ तपाईहरुलाई आजको भिडियो कस्तो लाग्छ। राम्रो लाग्छ भने भिडियोलाई लाइक गरिदिनु, च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला है। र मेरो पछाडि देख्नुभएको छ यो टन्नै लाएर यता यति अगाडि अगाडि सबै यो गोदावरीको बिरुवा हो। र यो सम्पूर्ण बिरुवा चाहिँ हामीले मुन्टा भाँचेर पिन्चिङ गरेर है गोदावरीको मुन्टा भाँचेर सारेको हो है। अब तपाईहरुलाई मैले कसरी सार्ने र कस्तो हुन्छ, कति हप्तामा जरा आउँछ भन्ने कुरो भिडियोमा देखाउँछु, हेर्नु होला है। ल साथीहरू, अहिले भर्खरै मैले तपाईँलाई भने गोदावरी भनेको यस्तो बिरुवा हो जो मुन्टा भाँचेर सारेको हप्ता दिनमा चाहिँ एकदमै जरा आउँछ र सार्न तयार भएको बिरुवा हुन्छ है। र आज कसरी भाँच्न सकिन्छ त यस्तो गोदावरीको मुन्टा, र अनिवार्य रूपले मुन्टा भाँच्नुपर्छ, किनकि गोदावरी भनेको झपक्क बनाउनु र मजाले एउटा गमलै भरिने गरेर फुल फुलाएर राख्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दा यसको मुन्टा छोडिदियो भने यसरी जान्छ। ल हेर्नुहोस् त, यो मुन्टा छोड्यो भने यसरी मजाले सरसर्ती जान्छ, यसको गाँच ठुलो हुँदैन र फुल पनि धेरै फुल्दैन। अब यसलाई चाहिँ हामीले अनिवार्य रूपले यो साइजमा भइसकेपछि 3 चोटि 4 चोटिसम्म कतिको बुसी बनाउने हो त्यो अनुसार आफूले मुन्टा भाँच्दै लैजानु पर्दछ। यो मैले एकचोटि सम्पूर्णलाई मुन्टा भाँचिदिएको छु, यतिको बुसी भए। अब यसलाई पनि फेरि आज मैले तपाईँहरूलाई मुन्टा भाँचेर देखाउन लागेको छु है। ल हेर्नुहोस् त, अब यो मुन्टा भयो, यो मुन्टा भयो भनेपछि अब यसलाई यति यति तरिकाले भाँच्ने, यति यति यहाँ यसरी भाँच्ने। अब यो मुन्टा भाँचिसकेपछि यसको यो हाँगाबाट नि मुन्टा पलाउँछ, योबाट नि मुन्टा पलाउँछ, योबाट नि मुन्टा पलाउँछ, 4-5वटा मुन्टा एउटै हाँगाबाट पलाउँछ। त्यसपछि यतापट्टिको पनि यसरी भाँच्ने, यसरी, ल यसरी है। यो दुईवटा मुन्टा भाँचियो, योबाट हाम्रो अब 8-9वटा मुन्टाहरू सहायक मुन्टाहरू पलाउँछ। मैले सुरुमा यसरी नै भाँचेको चाहिँ यति यसरी पलाएको छ। ल हेर्नुहोस्, सुरुमा यस्तै थियो, मैले यसरी भाँचिदिइसकेपछि यस्तो दुईवटा मुन्टा भाँचिदिइसकेपछि यसरी पलाउँछ। र यसलाई पनि अझ हामीले एकचोटि मुन्टा भाँच्नुपर्छ, अझ यसलाई पनि अझै हामीले यसरी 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 मुन्टा भाँच्नुपर्छ, यसरी यसरी है। यसरी कतिवटा मुन्टा आउँछ सम्पूर्ण मुन्टालाई चाहिँ पिन्चिङ गरिदिनुपर्छ। ल यसरी। अब त्यसपछि यस्तो मजाले यो पुरै पुरै ढाकिएर आउँछ र 20-25वटा मुन्टा आउँछ। त्यसपछि फेरि पनि एकचोटि भाँचिदिनुहोस्, फेरि पनि एकचोटि भाँचिदिनु, त्यसपछि गमला पुरै ढाकिन्छ र 200-300वटा फुल कोपिला लागेर फुल्ने गर्दछ है। अब हामीले यसरी मुन्टा भाँच्ने, तपाईँले जान्नुभयो नि, अलिकति हाइट छोड्ने, ट्याक्क यत्तिको यत्तिको मुन्टा हेर्नुहोस् है, यत्तिको मुन्टा, अनि यसरी पेट्टा भाँचिदिने। अब यो एउटा मुन्टा, यो बिरुवा त हाम्रो एउटा मुन्टाबाट एउटा बिरुवा बनिसक्यो है। अब योबाट पनि एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, योबाट छवटा हाँगा आउँछ, छवटा हाँगाको छवटा मुन्टा, त्यसपछि छवटा मुन्टा आएपछि फेरि भाँचिदिएपछि 12वटा आउँछ। यसरी नै हामीले यसरी एवं रूपले यसरी देख्न सक्नुहुन्छ है। यसरी नडराइकन माया नलगरिकन प्याट्ट प्याट्ट भाँच्नुपर्छ यसरी। ल यसरी यहाँ अझै पनि हो के गरेको जस्तो लाग्छ नि, सर्लक्क गएको मुन्टा छोडिदिने भने यो एउटा मात्रै हुन्छ, दुई चारवटा थुङ्गा फुल फुल्छ, त्यसपछि यो मर्छ। त्यही भएर यसलाई माया नमानिकन यस्तो गरेर प्याट्ट ले हेर्नुहोस् यसरी भाँचिदिने। त्यसपछि यसको 6-7वटा मुन्टा पलाएर आउँछ है, एकदमै बुस्सी देखिन्छ क्या। यसरी नै यो सम्पूर्ण हामीले सारेको बिरुवाहरू चाहिँ यसकै बिरुवाहरू हो, यसकै बिरुवा है। अब हामीले मुन्टा सारेपछि फाल्ने होइन, यसलाई चाहिँ हामीले कुनै एउटा यस्तै सकिन्छ भने पोली ब्याग, नसकिन्छ भने एउटा माटोमा गमलामा यसरी यसलाई चाहिँ गाडिदिनुपर्छ। अब जसरी अब कसरी गाड्ने म तपाईँहरूलाई भिडियोमा देखाउँछु। यसरी नै हामीले चाहिँ यो सम्पूर्ण गोदावरीको विभिन्न कलरहरूको मुन्टा यसरी नै भाँचेर हामीले चाहिँ यसलाई अब सार्छौँ र सारिसकेपछि 15-20 दिनमा यस्तो हुन्छ है। यो हामीले यसरी मुन्टा भाँचेर सारे हो, यस्तो हुन्छ। अब म यो सम्पूर्ण हामीले यसरी मुन्टा भाँचेर सारे हो। तपाईँहरूले पनि आफ्नो घरमा छ गोदावरी भने यसरी मुन्टा सारेर सार्ने टाइम भनेको आजभोलि नै हो है। असार साउनसम्म मजाले सर्छ, भदौसम्म पनि सर्छ, यसरी नै सार्नु होला। अब तपाईँहरूलाई म यसरी सार्छु र सारेको एक हप्तामा मेरो कस्तो आँखा जरा देखाउँछु है। ल अब अघि हामीले मुन्टा भाँचेर लिएर आइसकेको मुन्टालाई चाहिँ तल तलको पात फाल्नुपर्छ यसरी है, यसरी तल तलको पात फ्याल्ने। यसरी फ्यालिसकेपछि अब यस्तो बालुवा माटोमा, यस्तो बालुवा माटो, बालुवा मोल नभएको माटोमा पनि हुन्छ, जस्तोमा पनि गाडेर हुन्छ, गमलामा।
गिलासमा, पटमा है, यसरी यसरी केही नभए भुइँमै गाडिदिनु हुन्छ। ल यसरी यस्तो गर्दै यस्तो गर्दै यस्तो गर्दै फेरि यस्तो गर्दै फेरि यस्तो गर्दै यस्तो गर्दै यस्तो गर्दै त्यसलाई यसरी छड्की बनाएर वा सिधा बनाएर सार्नु भए हुन्छ। यसरी हामीले सार्ने। अब हामीलाई एक हप्तापछि कतिको जरा आउँछ म तपाईँलाई देखाउँछु है। मैले सुरुमा एक हप्ता अगाडि सारेको यो पहिलो लटको हो। अब यसको जरा हेर्नुहोस् है, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्। एक हप्ता सारेपछि यस्तो मजाले जरा आउँछ यो। अहिले हेर्नुहोस् त, यस्तो मजाले जरा आउँछ। अनि त्यसपछि अब यसलाई तपाईँहरूले फेरि पनि अर्को गमलामा हालेर बिरुवा बनाउन सकिन्छ है। ल हेर्नु, यसरी नै तपाईँहरूले पनि आफ्नो घरमा भएको गोदावरीलाई चाहिँ मुन्टा भाँचेर यसरी सार्न सक्नुहुन्छ। र मुन्टा पनि अनिवार्य भाँच्नु होला, किनकि जति मुन्टा भाँच्यो त्यति नै बढी बुस्सी भएर आउँछ। यसरी हामीले गोदावरीको मुन्टा भाँचेर पनि सार्न सकिन्छ। मैले सम्पूर्ण मुलाई मुन्टा भाँचेर सारेँ हो, सम्पूर्ण सारेको जरा भनेको यस्तो आयो, यस्तो जरा आयो है। ल साथीहरू, आजको भिडियो कस्तो लाग्छ तपाईँहरूलाई? राम्रो लाग्छ भने च्यानललाई ठ्याक्क गरेर सब्सक्राइब गरिदिनुहोस् त ल। अनि गोदावरीको मुन्टा भाँचेर सारिदिइहाल्नुहोस्। अर्को भिडियो भेटौँला।